संकल्प न्युज नेपालका दर्शक साथीहरू, मेरो नमस्कार छ। अस्सलाम वालेकुम। साथीहरू, आज मैले केही कुराहरू, गुनासोहरू भनौँ या मनका कुरा भन्ने हो कि अरूको पीडाको बारेमा चाहिँ कुरा गर्ने हो कि भन्ने कुरा म अलिकति अलमल चाहिँ हुनु स्वाभाविक कुरा हो। आज म कोहलपुर गएको थिएँ। सधैँ त्यो बाटो आवाजात गर्दा कहिले पनि त्यो दृश्य मेरो आँखामा परेन, देखेँ होला, दिमागमा त्यो कुरा समाचारको रूपमा जन्मिदिएन। तर आज जुन दृश्य देखेँ मैले, त्यो देखेर मलाई दुःख लाग्यो र त्यसको बारेमा म अझ पुरा दिन लगाएर कोहलपुरमा समय पुरै खर्चेर म त्यहाँ गरिब गुरुवाहरू, दुखी पीडितहरूको बयान लिनेछु, उनीहरूको भनाइ लिनेछु, उनीहरू कसरी बाँचेका छन् भन्ने कुराको पनि भिजुअल गर्नेछु। महिलाहरूको बथान मात्रै छ त्यहाँ। एउटा एउटा पोका बोकेका छन्, कसैको हातमा चारवटा पोका छ, सुन्तलाको छ, स्याउको छ, पेटी पेटीमा बसेका छन्। बुढा बुढाहरू पेटीमा बसेर जीवन निर्वाह गरिरहेछन्। कति कमाउलान् तिनले, कसरी घर चल्छ, कसरी धाने होलान्, त्यो विषयमा मैले केही गर्नुपर्नेछ। कति बुढाहरू त बिरामी छन्, सुगरको रोग, टिबी, प्रेसर, आँखाले पनि राम्रो नदेख्ने, त्यस्तो अवस्थामा पनि उनी पेटीमा बसेर आफ्नो व्यापार चलाएर बसेको छ। त्यो दुःखले हो कि सुखले भन्ने, के भन्ने अब? त्यही कोहलपुर हो जसलाई निकै विकास गरेको कुराहरू गरिरहेछ, करोडौँको टावर बनाएर उभ्याइदिएको छ। कसको लागि, कसलाई फाइदा भयो? त्यो करोडौँको टावर बनाउनुभन्दा त्यो बस आउन साथ दोग्रेर जाने महिलाहरू जीवनको लागि, जीवनयापनको लागि, आफ्ना बालबच्चा पाल्नको लागि एक एक केजीका सुन्तला बेच्दै हिँडिरहेछ। कतिले किन्छन्, कतिले किन्दैनन्। हेर्दा दृश्य बडो विरक्त लाग्दो। उहाँहरूसँग पनि मैले आज भेटेको थिएँ। उहाँहरूको सानो एउटा रिल मैले बनाएको छु। आज त्यो चिज तपाईँहरूको सामुन्नेमा पेस गर्नेछु, प्रस्तुत गर्नेछु। र पुरै स्टोरी लिएर भोलि चाहिँ नि म तयार गर्ने विचार गरिसकेको छु, मन बनाइसकेको छु। बडो दुःखद कुरा छ। यो देशमा यति राजनीतिज्ञहरू छन्, ठुल्ठुला कुरा गर्छन्, गरिबी धपाउने, गरिबलाई उँभो लगाउने, ऋण मुक्त गराउने, रोग मुक्त गराउने, तर गरिबलाई बाँच्ने अधिकार पनि छैन, आधार पनि छैन। मैले त्यो देखेँ। दुःखद कुरा हो यो। यति एनजिओजहरू छन्, आइएनजिओजहरू छन्, तिनले खै करोडौँ खर्च गरेको भन्ने चाहिँ हल्ला सुनिन्छ, ठुल्ठुला कार्यक्रम गरेको अखबारमा देखिन्छ, टिभीमा देखिन्छ, तर गरिब जहाँको त्यहीँ छ, त्यसलाई कसले हेर्ने हो? त्यो देखेर मलाई बडा दुःख लाग्यो आज। र मैले अठोट गरेको छु कि यस्ता गरिबहरूको पीडालाई म आफ्नो यो युट्युब च्यानलबाट, सङ्कल्प न्युज नेपालको माध्यमबाट म मेरा प्रिय दर्शकहरूलाई पेस गर्ने, प्रस्तुत गर्नेछु। आज थोरै आज मैले तपाईँहरूलाई तयार गरेको छु, त्यो हेर्नुहोला।
सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, सलाम अलैकुम। आज म कोहलपुर चोकमा आइपुगेको छु र आज आफ्नो गरिबीको भारी बोकेर हिँड्दै गरेका महिलाहरूसँग भेटघाट भयो, जो बिहान 6 बजेदेखि 4 बजेदेखि बस पार्कहरूमा, बस ओढ्ने ठाउँमा, बस गुड्ने ठाउँमा थोरै लगानीमा सुन्तला बोकेर दगुरेर बेच्नुहुन्छ। कति बिक्छ कति बिक्दैन, उहाँहरूको मर्म आजसम्म कुनै पनि राजनीतिज्ञले, सामाजिक कार्यकर्ताले, न कुनै प्रशासनले कसैले पनि बुझे होइन। भोट माग्ने बेला खुट्टा ढोक्ने। अहिलेको स्थिति, यो स्थिति अवस्था देखेर कसैले पनि कुनै वास्ता नगर्नु, उहाँहरूले व्यवस्थापन नगर्नु र उहाँहरूले कहीँ उभिएर बेच्दाखेरि नगरपालिकाले लखेट्नु भनेर जस्तो दुःख झेलेर बसिराख्नु भएको छ। यो विषयमा उहाँहरूसँग म कुरा गर्छु, के भन्नुहुन्छ? तपाईँको के नाम हो?
मेरो केला साई।
अनि यो कहिलेदेखि तपाईँ काम सुरु गर्नुभयो?
मैले पोहोर फागुनबाट।
अनि कतिको दुःख झेल्नु परेछ यसमा त्यो भन्नुहोस्।
दुःख त धेरै छ। अब नगरपालिका आउँछ, यहाँ लखेट्छ, कहिले बिक्छ कहिले उल्टो साउको थैली बुझाउनुपर्छ। दुःख कष्ट धेरै छ। अब एउटा नानी एउटा बाबु छ, अनि भाडामा बस्छौँ, दुःख कष्ट धेरै छ।
परिवारको जिम्मा तपाईँले आफै बेहोर्नु परेछ?
आफैले बेहोर्नुपर्छ, बुढा कता छ कता छ।
अनि यो व्यवसायबाट कति फाइदा तपाईँलाई हुन्छ र यसरी चाहिँ दीर्घ दिन आइहत्या गर्नुभयो?
कहिले त्यस्तै, कहिले साउको थैली बुझाउनु ठिकै हुन्छ, कहिले एक दुई चार सय मात्रै आउँछ, अरू केही छैन।
200-400मा जिन्दगी चल्या।
हजुर।
अनि कुनै राजनीतिज्ञ नेताहरू भए, कुनै सामाजिक कार्यकर्ता भनाउँदाहरू कोही पनि आउँदैनन् यो मर्म बुझ्न?
कोही पनि आएको छैन अहिलेसम्म मर्म।
भोट माग्न त आउँदा हुन्छ।
भोट माग्न त अनि घरमा राति राति आउँछन् भोट हाल भनेर। अनि
अब माग्न आए दिने कि नदिने भोट?
अब त दिन्न, अब को दिन्छ र?
ल, तपाईँ के नाम होला?
मेरो नाम दुर्पता बम।
अनि तपाईँको घर यहीँ हो?
हजुर, यहीँ हो सर।
कति छ परिवार तपाईँको?
हाम्रो दुईटा छोरी एउटा बाबु, जस्तै 5 जना छौँ घर परिवार।
अनि घरमा पुरुषहरू छैन?
हजुर, पुरुष हुनुहुन्छ, बुढो हुनुहुन्छ, एउटा छोरा छ, सानै छ छोरा, त्यही छोरा पनि फेरि अपाङ्ग छ सर।
মানে आर्थिक समस्या भार तपाईँमाथि छ।
हजुर।
अनि दिनमा कति जति बेच्न
के हुनु न सर, त्यस्तै हो। अब कहिलेकाहीँ नगरपालिकाको कुरा गरौँ भने त अब आँखाबाट आँसु नै झर्छ सर, होइन? लखेट्दाखेरि त्यो नगरपालिका आयो भनेर सुन्दाखेरि हाम्रो दिमागै आफ्नो ठाउँमा हुन्न, होइन? उताबाट गाडी लिएर यताबाट बाइक लिएर कस्तो घेरा हाल्छन्। त्यही पनि अब आफ्नो रुखको टिपेर ल्याए पनि एउटा कुरा हो सर, हामीले पनि साउबाट खरिदेर लिन्छौँ, त्यही पनि नगरपालिकाले लगिदिन्छ। कहिले हामीलाई नगरपालिकाको तिर्नै के अरे त्यो साउको थैली तिर्नै हामीलाई गाह्रो हुन्छ, घर परिवार पाल्न अब कठिन छ सर।
नगरपालिकाका मान्छेले खोसेर लग्छन्, बेच्न दिँदैनन्।
हजुर। नै।
पेटीमा बसेर पनि बेच्न दिँदैनन्।
कहाँ पेटीमा बस्न, यस्तै उम्मिएर पनि बेच्न दिन्नन् सर।
अनि कुनै व्यवस्था यिनीहरूले कहीँ मिलाए पनि छैन?
नै, नै, मिलाएको छैनन् सर।
त्यस्तो पनि केही छैन।
हजुर, छैनन्।
हेर्नुहोस् साथीहरू, दुःख यस्तो छ हामी नेपालीहरूको। मौज गर्नेले मौज गरेछ, पीडा भोगेर बसिरहेका, पीडा बोकेर हिँडिरहेका छन्। यस्तै तपाईँहरू पनि के छ तपाईँको भनाइ, भन्नुहोस् त यसमा।
के छ अङ्कल, तर अब म मुगुकी हुँ, मेरो घर मुगु हो। अन्त कोहलपुरमा बच्चा ल्याएर पढाउन पनि आया हौँ अङ्कल।
हजुर।
यस्तै गरिकन गाँठा पारिकन बेचेका हौँ। नगरपालिकाले ढुङ्न दिँदैन, एकाथी पनि अब हात खोसेर पनि लैजान्छ, वरिका गाडी वरिका बाइक ल्याएर हात पनि खोसेर।
तपाईँहरूको कति जति होलान् मान्छेहरू यहाँ यो बेच्ने?
हजुर, छन् सर, धेरै छन्।
कति जति होला सङ्ख्या? 150?
हजुर, त्यति, त्योभन्दा बढी त होइन होला नि, त्यस्तै होला नि, 150
150।
150 जना होला।
150 जना होला।
अब दुःख
हामी पुगेको भए त सर यस्तो रोडमा होइन, यस्तो दगुरेर होइन, किन हामी यस्तो गर्थ्यौँ? बिहान 4 बजे आउनुपर्छ सर, बेलुका 6-7 बजे जानुपर्छ। छोराछोरी, साना छोराछोरी छन्, त्यस्तो छोडेर हामीलाई खाना लाउन पुगेको भए यस्तो गरेर हामी के अरे नगरपालिकाले लगोस् उता साउको ऋण हामी 3-4 दिन लागेर साउको थैली उठाउन हामीलाई गाह्रो हुन्छ। यस्तो गरेर हामी किन आउँथ्यौँ र सर, पुगेको भए होइन?
दुःख झेलेर काम गरिराख्नुपर्छ। जे होस् तपाईँहरू।
त्यसमा पनि सुख दिएको छैन मान्छेले।
छैन सर, हजुर।
छैन, छैन, सुख दिएछ।
अब यसमा के तपाईँ के सोच्नु, नगरपालिकाले यसो तपाईँहरू जस्तो गरिब गुरुवाहरूको लागि एउटा राम्रो व्यवस्थापन गरिदिनु पर्ने हो व्यवसायको लागि, होइन?
गरिदिनु पर्ने। हजुर सर।
त्यो गरे होइन?
छैन छैन, हाम्रो त कुरै सुन्दैनन्। के भन्यो भने चाहिँ अस्ति नै नगरपालिकाको मेयरले तिमी जहाँ जन्मेथ्यौ त्यहीँ जाऊ अरे।
तुई अब रोडमा ढुकेर नबेच्न पाउने भन्छ।
भोट माग्दाखेरि तिमी जहाँ तिमी जन्मेको ठाउँ भनेर सोधेनन् भोट माग्दाखेरि, होइन? जहाँ भयो त्यहीँ भोट माग्दाखेरि भोटको कुरा गर्ने, अहिले तिमी जहाँ जन्मेथ्यौ उहीँ जाऊ अरे।
ए, भोट माग्ने बेला कहाँबाट आएको नसोध्ने, अनि अहिले तपाईँ व्यवस्थापन गरिदिनुहोस्, मिलाइदिनुहोस् भन्दाखेरि तपाईँ जहाँबाट उहीँ जा भनेर यो त धपाउने नीति भयो नि त।
नसोध्ने। जहाँ जन्मेथ्यौ अनि होइन सर, के गरौँ, हाम्रो जस्तो गरिबको कुरा त कसैले सुन्दैन।
मेयरको भनाइ त्यस्तो छ। ल दर्शक साथीहरू, हेर्नुभयो, समस्या एकातिर छ, राजनीति अर्कोतिर भागिरहेछ। हरेक नेताहरूले राजनीति गर्नेहरूलाई आफूलाई बडो साधुवादका कुरा गर्छन्, सामाजिक कार्यकर्ता भन्छन्, दुनियाँ भन्छन्, यहाँ दुनियाँभरिका आइएनजिओ एनजिओहरू भन्छन्, तर कसैले यो मर्म चाहिँ कसैले बुझेको छैन, न कसैले हेर्न खोजेको छ। अब हेर्नुहोस्, उहाँहरूको हविगत म देखाउँछु। तपाईँहरू उहाँ दगुरेर बेच्नुहुन्छ, बस जहाँदेखि बस आउँदैछ कि दगुरेर चाहिँ जानुहुन्छ उहाँहरू। अहिले उहाँको स्थिति यस्तो छ। यो व्यवस्था कसरी मिल्ला, कसले मिलाइदिएला भन्ने यो अन्यलमा छ। यति भन्दै म अहिले बिदा चाहन्छु। हस् त, नमस्कार, सलाम अलैकुम।